व्यक्ति हत्यामा सर्वस्वसहित जन्मकैदको सजाय पाएका नेकपा माओवादी केन्द्रका नेता बालकृष्ण ढुंगेल झण्डै 8 वर्षपछि पक्राउ, राजधानीको डिल्ली बजार कारागार चलान। वाम गठबन्धनप्रति तीव्र असन्तुष्टि व्यक्त गर्दै सत्ता नेतृत्वकर्ता दल नेपाली कंग्रेसद्वारा चुनावी घोषणापत्र सार्वजनिक। वाम गठबन्धन लोकतन्त्र समाप्त पार्न उद्यत रहेको सभापति देउवाको आरोप। तेस्रो लिङ्गीलाई सेनामा प्रवेश रोक लगाउने राष्ट्रपति ट्रम्पको योजना तत्काल कार्यान्वयन नगर्न अमेरिकी संघीय अदालतको आदेश। र एएफसी अण्डर 19 एसिया कपको छनौट चरण अन्तर्गत आफ्नो पहिलो खेलमा नेपाल किर्गिस्तानसँग 2-0 पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी कमला र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसंगबाट।
सर्वस्वसहित जन्मकैदको फैसला सुनाइएका नेकपा माओवादी केन्द्रका नेता बालकृष्ण ढुंगेललाई प्रहरीले 8 वर्षपछि पक्राउ गरेको छ। 2066 साल पुस 19 गते जिल्ला अदालतले गरेको फैसला सदर गर्दै सर्वोच्च अदालतले उनलाई सर्वस्वसहित जन्मकैदको फैसला सुनाएको थियो। सर्वोच्चको फैसला लगत्तै प्रहरी प्रशासनको आँखा छल्दै आएका ढुंगेललाई अन्तत प्रहरीले आज बिहान ललितपुरको साधुबाटोबाट पक्राउ गरेको हो। पक्राउ परे लगत्तै जिल्ला अदालत काठमाडौँले उनलाई बाँकी सजाय भुक्तानीका लागि काठमाडौँको दिल्ली बजार स्थित कारागार चलान गरेको छ। दिल्ली बजार कारागारमा ढुंगेलले 12 वर्ष 5 महिना 22 दिन कैद भुक्तान गर्नेछन्। उनले थप 7 वर्ष कैद सजाय भने जिल्ला कारागार ओखलढुङ्गामा भुक्तान गरिसकेका छन्। ओखलढुङ्गाका उज्जनकुमार श्रेष्ठको 2055 साल असार 10 गते हत्या भएको पुष्टि गर्दै सर्वोच्चले 2066 सालमा जन्म कैदको फैसला सुनाएको थियो। 2061 सालमा वैशाख 31 गते ओखलढुङ्गा जिल्ला अदालतले हत्या ठहर गर्दै ढुंगेललाई कैद सजाय सुनाए पनि 2063 सालमा पुनरावेदन अदालतले निर्दोष ठहर गर्दै जिल्ला अदालतको फैसला उल्टाइदिएको थियो। 16 गते फरार भएका उनी सर्वोच्चले सर्वस्व सहित जन्मकैदको फैसला सुनाउँदा समेत पक्राउ पर्न सकेका थिएनन्। सर्वोच्चले गत चैतमा 7 दिनभित्र पक्राउ गरी त्यसको विवरण अदालतमा पठाउन नेपाल प्रहरी र प्रहरी महानिरीक्षकको नाममा आदेश जारी गरिसकेपछि ढुंगेल काण्ड पुनः चर्चामा आएको थियो। सर्वोच्चको पत्र प्राप्त भए लगतै प्रहरी महानिरीक्षक प्रकाश अर्यालले मुलुकभरका प्रहरी परिचालन गर्नुभएको थियो। 6 महिना बितिसक्दा समेत फैसला कार्यान्वयन नभएको भन्दै अर्याल विरुद्ध सर्वोच्चमा अवहेलना मुद्दा दायर भएको एक सातापछि ढुंगेल आज ललितपुरबाट पक्राउ परेका हुन्।
वामपन्थी गठबन्धनप्रति तीव्र आक्रोश व्यक्त गर्दै सत्ता नेतृत्वकर्ता दल नेपाली कंग्रेसले आसन्न प्रदेश र प्रतिनिधि सभा निर्वाचन लक्षित चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। ललितपुरको सानेपास्थित पार्टी केन्द्रीय कार्यालयमा एक कार्यक्रम गरी कंग्रेसले 84 पृष्ठ लामो घोषणापत्र सार्वजनिक गरेको हो। घोषणापत्रमा मुलुकको गरिबीलाई 10 वर्षभित्र 3% सीमित गर्ने, नेपालको अर्थतन्त्रको आकारलाई आगामी 5 वर्षभित्र 100 खर्ब रुपैयाँ पुर्याउने, वार्षिक 15,000 मेगावाट विद्युत उत्पादन गर्ने सहितको महत्वाकांक्षी योजना समेटिएका छन्। यस्तै प्रति व्यक्ति आय औसत 1,50,000 रुपैयाँ पुर्याउने, सबै शिक्षित युवालाई सिप र दक्षता तथा मुलुकभर 5वटा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने महत्वाकांक्षी लक्ष्य चुनावी घोषणापत्रमा समावेश छ। कृषि, पर्यटन, ऊर्जा, उत्पादनमूलक उद्योग र नयाँ व्यापारका सम्भावना र समस्यालाई समेत पहिचान गर्दै 10 वर्षे विकास दृष्टि र रणनीति तयार गरिएको कंग्रेसले जनाएको छ। पछिल्लो समय दलीय ध्रुवीकरण बढेसँगै वाम गठबन्धनप्रति निकै आक्रामक बनेको कंग्रेसले चुनावी घोषणापत्रमा एमालेलाई नक्कली राष्ट्रवाद र माओवादी केन्द्रलाई षड्यन्त्रकारी भएको आरोप लगाएको छ। एमाले माओवादी गठबन्धन विरुद्ध डटेर लड्न कंग्रेसले लोकतन्त्रवादी शक्तिहरूलाई आह्वान समेत गरेको छ। चुनावी घोषणापत्र सार्वजनिक कार्यक्रममा प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवाले विभिन्न कालखण्डको आन्दोलनको नेतृत्व कंग्रेसले गरेको भन्दै अब समृद्धिको नेतृत्व पनि कंग्रेसले नै गर्ने बताउनुभयो। वाम गठबन्धन समृद्धि र विकासका लागि भन्दा पनि प्रजातन्त्रको अन्त्य गर्न लागि परेको देउवाको आरोप थियो। नेता रामचन्द्र पौडेलले कंग्रेसको घोषणापत्रले समृद्धिको मार्गचित्र तय गरेको बताउनुभयो।
निर्वाचन आयोगले मतदाता शिक्षा कार्यक्रम तत्कालका लागि स्थगित गरेको छ। सर्वोच्चको आदेश अनुसार प्रत्यक्षतर्फ प्रदेश र प्रतिनिधिका लागि छुट्टा छुट्टै मतपत्र छपाई सुरु भएपछि पुरानो प्रणालीको मतदाता शिक्षा कार्यक्रम स्थगित गरिएको निर्वाचन आयोगले जनाएको छ। पहिलो चरणमा निर्वाचन हुने 32 जिल्लामा एक महिनासम्म मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्ने भन्दै कर्मचारी खटाए पनि मतपत्र दुईवटा हुने भएपछि तत्कालका लागि सो कार्यक्रम स्थगित भएको आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो।
आयोगको निर्देशिकामा समेत परिवर्तन भएकाले मतदाता शिक्षा कार्यक्रममा खटिएका कर्मचारी नै अन्यलमा परेका छन्। मतदाता शिक्षामा खटिएका कर्मचारीलाई छुट्टा छुट्टै मतपत्रबारे पुनः प्रशिक्षण दिने र निर्वाचन क्षेत्रमा खटाइने निर्वाचन आयोगले जनाएको छ।
यसैबीच प्रदेश र प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फको मतपत्र अलग अलग पानामा छापिने भएपछि निर्वाचन तयारी प्रभावित हुने 5 नम्बर प्रदेशका निर्वाचन अधिकृतहरूले बताएका छन्। पहिलो चरणको निर्वाचनका लागि सबै तयारी सकेका उनीहरू मतपत्र फरक छापिने भएपछि थप तयारीका लागि जुट्नुपर्ने भएको छ। 5 नम्बर प्रदेशका निर्वाचन अधिकृतहरूले औल्याएका समस्यासहित नेपालगञ्जबाट सहकर्मी जे पाण्डेको रिपोर्ट।
निर्वाचनका लागि आवश्यक सबै तयारी सकेका जिल्ला तहका सुरक्षा निकाय, मुख्य निर्वाचन अधिकृतको कार्यालय र जिल्ला निर्वाचन कार्यालयका अधिकारीहरूले पहिलेको तयारीमा फेर बदल गर्नुपर्ने हुँदा छोटो समयमा ठूलो समस्यासँग जुझ्नुपर्ने अवस्था आएको बताएका छन्। प्रदेश र प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फको मतपत्र छुट्टा छुट्टै हुने भएपछि मतदान स्थलमा कर्मचारी संख्यासँगै सुरक्षा रणनीतिमा समेत परिमार्जन गर्नुपर्दा भ्याइ नभ्याइ हुने बताउनुहुन्छ मध्यपश्चिमाञ्चल क्षेत्रीय निर्वाचन कार्यालयका प्रमुख बसन्तराज अधिकारी।
समस्या त व्यापक समस्या आउँछ, किनभने अस्ति भर्खरै हामीले भिडियो एनिमेसनमा के भने प्रदेश सभा र प्रतिनिधि सभा प्रत्यक्ष र समानुपातिकको चार ठाउँमा भोट हाल्ने, एउटा मतपत्रमा प्रदेश सभा र प्रतिनिधि सभाको भोट हाल्ने, अर्कोमा पनि समानुपातिक, त्यसै गरी दुई दुईवटा चारवटामा भोट हाल्ने भनेका थियौँ। अब पाँचवटामा भोट हाल्ने भयो, मतदाता शिक्षामा प्रभाव पर्ने भयो, बक्सा छुट्टै राख्नुपर्ने भयो, कर्मचारी जनशक्ति चिया आवश्यक हुने भयो, सुरक्षाकर्मी आवश्यक हुने भयो, अरू सबै अब मतदानमा प्रयोग हुने के 67 प्लस प्रकारका सामग्रीहरू पनि सबै चाहिने भयो, अब म्यादी प्रहरीहरू चाहिने भयो। सबै कुराहरू गर्दाखेरि यो अलिकति टेक्निकली चाहिँ धेरै चाहिँ जटिल आए पनि के भने कति पनि हामीहरू चाहिँ विचलित भएका छैनौँ।
दुईवटा मतपत्र हुने भएपछि तय भइसकेको मतदाता शिक्षा कार्यक्रम स्थगित गरिएको छ। यसअघि एउटै मतपत्रका आधारमा मतदान गर्न दिइएको मतदाता शिक्षाले गर्दा मत बदर हुने खतरा पनि उत्तिकै छ। यस्तो अवस्थामा पनि 5 नम्बर प्रदेशका मुख्य निर्वाचन अधिकृतको कार्यालयका अधिकारीहरूले निर्वाचन तयारी जोडतोडका साथ गरिरहेका छन्। बाँकेका मुख्य निर्वाचन अधिकृत विष्णु सुवेदी।
दलहरू निकै उत्साहित भएको पाइएको छ र यस क्रममा विभिन्न राजनीतिक दलका तर्फबाट टेलिफोनमा सम्पर्क भइराखेको अवस्था छ र हामीले स्थानीय प्रशासन र प्रहरी प्रमुखज्यूहरूसित समेत कोअर्डिनेसन गरेर राजनीतिक दलहरूलाई सहजीकरण गर्ने गरी तयारी गरिराखेको छ।
निर्वाचन आयोगको पछिल्लो निर्णयले पहिलेको तयारीमा फेर बदल हुने भएपछि निर्वाचन अधिकृतहरूले जिल्ला तहमा सर्वदलीय बैठक बोलाई आवश्यक पर्ने प्रक्रिया पूरा गर्ने प्रयास थालिसकेका छन्। एउटै मतपत्र छापेर काम अघि बढिसकेको अवस्थामा अब दुईवटा मतपत्र छापिँदा मतदाता शिक्षामा विशेष जोड दिनुपर्ने देखिएको छ। छोटो समयमा धेरै मतदातामा पुग्नुपर्ने बाध्यताका बीच मतदाता शिक्षा कार्यक्रमको प्रभावकारिताका बारेमा समेत प्रश्न उठेको छ। रेडियो कान्तिपुरका लागि जे पाण्डे, बाँके।
नेपालगञ्ज सहकर्मी जे पाण्डेको यो रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। कार्तिक शुक्ल एकादशीका दिन आज हरिबोधनी एकादशी मनाइँदैछ। हरिबोधनी एकादशीका दिन तुलसीसँग विष्णुको विवाह र विशेष पूजा गर्ने गरिन्छ। असाढ शुक्ल एकादशी अर्थात् हरिशयनी एकादशीका दिन क्षीरसागरमा सुतेका विष्णु आज बिउझने विश्वासका साथ आजको एकादशीलाई हरिबोधिनी वा प्रबोधनी एकादशी पनि भनिन्छ। हरिशयनीदेखि हरिबोधिनी एकादशीका दिनसम्म 4 महिना विष्णुका भक्तले तुलसीको व्रत गरी विशेष पूजा गर्ने गर्छन्। हरिशयनी एकादशीका दिन घर घरमा रोपेर विशेष पूजा गरिएको तुलसीको मठमा गाईको गोबर र रातो माटोले पोतेर सिंगारी फूलमालाले सजाएर तुलसीको विवाह गरिन्छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको एक संघीय अदालतले राष्ट्रपति डोनाल्ड ट्रम्पको तेस्रो लिङ्गीलाई सेनामा प्रवेश गर्न नदिने भन्ने प्रतिबन्धलाई तत्काल कार्यान्वयन गर्नबाट रोक लगाएको छ। ट्रम्प प्रशासनले तेस्रो लिङ्गी समुदायमाथि सेनामा प्रवेश गर्न नपाउने गरी प्रतिबन्ध लगाएको थियो, तर संघीय अदालतका न्यायाधीश कोलिन कोल्लार कोटेलीले राष्ट्रपति कार्यालयको विज्ञप्ति मार्फत सेनामा तेस्रो लिङ्गीमाथि प्रतिबन्ध लगाउने गरी ल्याएको नीति कार्यान्वयनमा तत्कालका लागि रोक लगाउने फैसला सुनाउनु भएको हो। उहाँले तेस्रो लिङ्गीले स्वतन्त्र रूपमा सेनामा प्रवेश गरी काम गर्न पाउने बताउनुभयो। ट्रम्पले पूर्व राष्ट्रपति बराक ओबामाले तेस्रो लिङ्गीले सेनामा काम गर्न पाउने भनी ल्याएको प्रावधानलाई प्रतिस्थापन गर्दै प्रतिबन्ध लगाउने निर्णय गर्नुभएको थियो। गत जुलाईमा कार्यकारी आदेश जारी गर्दै राष्ट्रपति ट्रम्पले तेस्रो लिङ्गीलाई सेनामा प्रवेशमा रोक लगाउनु भएको थियो। सोही रोगपछि ट्रम्प प्रशासनको विरुद्ध गत अगस्टमा मुद्दा दायर भएको थियो। अदालतको आदेशपछि अब अर्को निर्णय नभएसम्म सेनामा काम गर्न चाहने जो कोहीले आफ्नो लिङ्ग खुलाएर काम गर्न पाउनेछन्।
अस्ट्रेलियाले पपुवा न्युगिनीको मनुस टापुमा राखेका बन्दीगृह बन्द गरेपछि आक्रोशित शरणार्थीले कानूनी उपचार खोज्ने बताएका छन्। समुद्री मार्ग हुँदै अस्ट्रेलिया प्रवेश गर्ने शरणार्थीलाई मनुस द्वीप र प्रशान्तीय मुलुक नाउरू स्थित बन्दीगृहमा राखिँदै आएको थियो। पपुवा न्युगिनी स्थित एक अदालतले सो बन्दीगृह अवैध रहेको ठहर गरेपछि अस्ट्रेलिया सरकारले त्यसलाई आज बन्द गरेको हो। त्यहाँ रहेका अधिकांशले भने आफ्नो मानवाधिकार हनन भएको बताउँदै बन्दीगृह छोड्न अस्वीकार गरिरहेको बीबीसीले उल्लेख गरेको छ। तर स्थानीय प्रशासनले आज साँझ 5 बजेबाट त्यहाँ खानेपानी, खाद्यान्न र बिजुली आपूर्ति बन्द गर्ने चेतावनी दिएको छ। पपुवा न्युगिनीका सुरक्षा अधिकारीहरू भोलि बिहान सो क्षेत्रमा प्रवेश गर्दैछन्।
अब खेल प्रसंग। एएफसी अण्डर 19 एसियाकप फुटबल छनौट अन्तर्गत समूह चरणको आफ्नो पहिलो खेलमा नेपाल आयोजक किर्गिस्तानसँग 2-0ले पराजित भएको छ। खेलको 21औं मिनेटमा पहिलो गोल खाएको नेपाल दोस्रो हाफको अतिरिक्त समयको अन्तिम मिनेटमा अर्को गोल खान पुगेको थियो। फिफा वरीयतामा नेपालभन्दा 56 स्थान माथि रहेको घरेलु टोली किर्गिस्तानले नेपाललाई सुरुदेखि नै दबावमा राखेको थियो। 21औं मिनेटमा 1-0ले पछि परेपछि नेपालले आफ्नो लय गुमाउन पुगेको थियो। गोल गर्ने सीमित अवसर सदुपयोग गर्न नसक्दा नेपाल पहिलो खेलमै पराजय भोग्न बाध्य भयो। छनौट अन्तर्गत समूह एमा रहेको नेपालले आफ्नो दोस्रो खेलमा पर्सि बिहिबार बहराइनसँग प्रतिस्पर्धा गर्नेछ। 5 टोली रहेको समूहमा नेपालले युएईसँग शनिबार र ओमानसँग कार्तिक 22 गते प्रतिस्पर्धा गर्नेछ। समूहको शीर्ष टोली उमेर समूहको एसिया कपका लागि छनौट हुनेछ। त्यस्तै 11 समूहका दोस्रो स्थानमा रहने उत्कृष्ट 4 टोलीले पनि च्याम्पियनसिपमा स्थान बनाउनेछन्। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। 4 बजे हेल्थ एन्ड एजुकेसन डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी कमला र म प्रतीक्षा बिदा माग्छौँ। नमस्कार।